चलचित्रकर्मीको वर्षौंदेखिको सपना चलचित्र क्षेत्रलाई उद्योगको रूपमा राज्यले सम्बोधन गरोस् भन्ने, तर उद्योग त भनिदियो, चलचित्र निर्माणको लागि बैंकिङ सुविधा भने अझै पाउन सकिरहेको छैन। जति पनि चलचित्र निर्माण हुन्छ व्यक्तिगत लगानीमा हुने गरेको छ। अब भने झिनो आशा पलाएको छ, किनभने सरकारले चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। उक्त विधेयकलाई संसदमा पेश गर्न हालै बसेको मन्त्री परिषद बैठकले स्वीकृति दिएको सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी गराएका छन्। 2080 सालको माघमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले चलचित्र सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको थियो। त्यसपछि सञ्चार मन्त्रालयले चलचित्र विकास बोर्ड मार्फत मस्यौदा बनाएर अर्थ मन्त्रालय र कानुन मन्त्रालयमा पठाएको थियो। दुवै मन्त्रालयबाट सहमति प्राप्त भएपछि सरकारले विधेयक संसदमा पेश गर्न लागेको हो। अब विधेयकले अन्तिम रूप लिन संसदमा दफावार छलफल हुनेछ। प्रतिनिधि सभाबाट विधेयक पास भएपछि त्यसलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ अनि मात्र ऐन बन्छ र त्यही कानुन हुन्छ। प्रस्तावित विधेयकको पूर्ण मस्यौदा भने सार्वजनिक गरिएको छैन। नेपाली चलचित्र क्षेत्र आजसम्म 2026 सालमा बनेको ऐनको भरमा चलिरहेको